2051 सालमा सुदूरपश्चिमाञ्चल साहित्य समाजको स्थापना गरेको र आज सुदूरपश्चिमाञ्चल साहित्य समाजको जन्म भएको झन्डै 25औं वसन्त पार गर्दै गर्दाखेरि सुदूरपश्चिमाञ्चल साहित्य समाजले सुदूरपश्चिम क्षेत्रका 8वटा टिपिकल संस्कृतिलाई बोकेर देश देशावर जाने दौरानमा हामी आएका छौँ। र सुदूरपश्चिमाञ्चल साहित्य समाजले बझाङ र बाजुरा क्षेत्रको भो, अछामको हुर्केली, डोटी र डडेलधुराको गमरा, दार्चुला र बैतडीको छलिया, कञ्चनपुरको होली, राणा थारूहरूको र त्यसै गरी कैलालीको सखिया नाचलाई हामी 7वटा नाचलाई टिपिकल रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। सुदूरपश्चिमाञ्चल साहित्य समाजका आदरणीय अध्यक्ष एवं 2072 सालका ऐना कथा सङ्ग्रहका लागि मदन पुरस्कार विजेता आदरणीय रामलाल जोशीज्यूको अगुवाईमा यो टिम अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। यस समाजका सल्लाहकार गणेशराज जोशी सर पनि हाम्रो बिचमा सहभागी हुनुहुन्छ। साहित्य समाजका आदरणीय उपाध्यक्ष रूपा स्वार, त्यसै गरी म स्वयं हरिकृष्ण गडाई, दुर्गा के मल्ल हाम्रो समाजको कोषाध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रो समाजको कोषाध्यक्ष एवं धनगढी नगरपालिका कार्यालयको चाहिँ सदस्य पनि हुनुहुन्छ यशोदा भण्डारी। त्यसै गरी प्रसिद्ध नृत्याङ्गना सुधा चाट, त्यसै गरी भुलिया राणा, हाम्रै समाजकै सदस्य नन्दकृष्ण जोशी, समाजकै सदस्य तोयनाथ भट्ट, समाजकै सदस्य सिद्धराज जोशी, त्यसै गरी प्रशंसा संरक्षण समूहका अम्बादत्त भट्ट, प्रसिद्ध लोकदोहोरी गायिका हेमन्ता शर्मा, तीर्थराज भट्ट, हाम्रा कार्यालय सचिव एवं कलाकार हेमराज मिश्र, फणिन्द्र साउद जो डोटीको नेपाली लेखक सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी कलाकार भीम कुँवर, दुर्गा जोशी, शारदा जोशी, बझाङ्गी समाजका पूर्व अध्यक्ष बलबहादुर रोकाया, भुवोका संयोजक रणबहादुर बुढा, बतुवा राणा, श्रीदेवी राणा, मञ्चटी राणा, पुस्तकालयका आदरणीय अध्यक्ष कृष्ण परेरू पञ्चेतज्यूलाई हार्दिक आग्रह गर्दछु। शिक्षक साथीहरू, कर्मचारी बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। र यो अभियानलाई साहित्यिक, सांस्कृतिक, पर्यटकीय देश दर्शन अभियान 2064लाई चाहिँ अगाडि कसरी बढाउन गइरहेका छौँ त्यो कुरालाई चाहिँ प्रकाश पारिदिनु हुनका लागि म यस समाजका आदरणीय अध्यक्ष रामलाल जोशीज्यूलाई स्वागत मन्तव्यसहित योजना प्रकार के अरे सम्प्रेषण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु।
आज धनगढीबाट सुरुवात भएको अभियान हामी दोस्रो चरणमा अत्तरियामा आएर सम्पन्न गर्दैछौँ। अत्तरियामा धेरै ठुलो प्रस्तुति त हाम्रो छैन, हाम्रो आफ्नै ठाउँ गाउँ हो। हामी हाम्रो ठाउँ गाउँको संस्कृतिलाई बाहिर लैजाँदैछौँ, तर पनि साङ्केतिक रूपमा शुभारम्भ भएको एउटा साङ्केतिक कार्यक्रम गर्नका लागि यहाँ आएका छौँ। हामीसँग अथाह संस्कृति छ, प्रकृति छ, सम्पदा छ, हाम्रो मौलिक वेशभूषा र हाम्रो पहिचान छ, त्यो सबैलाई थाहा छ। तर हाम्रो संस्कृति, हाम्रो सम्पदा केवल काली कर्णाली क्षेत्रमा मात्रै सीमित छ। नेपाली भाषाको जननी स्थल यही क्षेत्र हो। यहाँबाट उद्गम भएको भाषा आज संसारभरि छरिएर रहेका नेपालीहरूको साझा भाषा बन्न सक्यो। नेपालीहरू जहाँ जहाँ छन्, चाहे भारतका विभिन्न पूर्वोत्तर राज्यमा बस्ने नेपालीहरू हुन्, चाहे भुटान र बर्मामा बस्ने हुन्, चाहे अब अहिलेको विश्वको परिवेशमा जुनसुकै विश्व संसारको कुनामा बस्ने नेपालीहरू हुन्, ती सबै नेपालीहरूको एउटा साझा भाषा बन्न पुगेको छ नेपाली भाषा।
जुन हाम्रो क्षेत्रमा उद्गम भएर गएको हो। आगामी दिनमा दार्जिलिङमा बस्ने नेपालीहरूले पनि गमला सिकुन्, आगामी दिनमा आसाममा बस्ने नेपालीहरूले पनि छलिया र भुवो सिकुन्, हाम्रो संस्कृति साझा बन्न सकोस्। त्यसपछि मात्रै सुदूरपश्चिमले पूर्वलाई केही दिएको अर्थ मानिन्छ। जसरी हामी भाषा दियौँ भनेर गर्व गर्छौँ, त्यसै गरी हामीले संस्कृति दिन सक्यौँ भने हाम्रो शिर ठाडो हुनेछ र हाम्रो पहिचान पनि कायम हुनेछ। अर्को कुरा, हामीसँग अथाह प्रकृति छ, संस्कृति छ र पर्यटकीय सम्भावना छ। यसलाई समेत हामी बोकेर जाँदैछौँ र सुदूरपश्चिममा बाहिरका मान्छे फर्केर आउने सम्भावनाको पनि हामी त्यहाँ विमर्श गर्नेछौँ। र अर्को, देशभरि हाम्रो देशभित्र पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म विभिन्न जात जाति संस्कृति वेशभूषा र विविधतामा आधारित रहेका नेपालीहरूमा कुनै कारणले विगतका राजनीतिक आन्दोलनले, क्षेत्रीयताका कारणले, जातीयताका कारणले टुटेका मनहरू छन् भने टुटेका मनहरूलाई, फाटेका मनहरूलाई जोड्ने माध्यम भनेको कला र संस्कृति हो।
जिन्दगी पाइँदैन नौला इच्छा रहर नभए सृष्टि नै छाइँदैन। खोज्दै शोभा कुसुम कलिका भावनाले सजाई सुम्पौँ हामी पनि हृदयका केही कला देशलाई। हाम्रो समृद्ध संस्कृतिलाई हामी सुदूर पश्चिमाञ्चलबाट सुदूर पूर्व र अनि हाम्रो छिमेकी मित्र राष्ट्र भारत, जहाँ हाम्रा नेपालीहरूको बसोबास रहेको छ, उनीहरूले त्यहाँ नेपालको तस्बिरलाई प्रत्येक दिन आफ्नो हृदयमा देख्ने गर्नुभएको छ। उहाँहरूप्रति साँच्चीकै नेपाली भाषा, संस्कृति र हाम्रो वेशभूषाप्रति उहाँहरूको अपनत्व छ। हामी त्यस ठाउँमा पुगेर पनि हाम्रो संस्कृतिलाई त्यहाँ पनि उहाँहरूलाई यहाँको झझल्को दिने एउटा अभियानमा अहिले जुटिरहेका छौँ। र यसै क्रममा अब हामी हाम्रो यो अभियानमा हामीले जे जति कोसेलीहरू लिएर हामी अगाडि बढिरहेका छौँ, ती कोसेलीहरूमध्ये केही कोसेलीहरू हामी तपाईँहरूसमक्ष प्रस्तुत गर्दैछौँ। वीरताको प्रतीकको रूपमा रहेको भुवो भूमि रक्षाको लागि युद्ध कलाबाट संस्कृतिमा परिणत भएर अहिलेको अवस्थासम्म आइपुगेको छ। नगरपालिकाका प्रमुखज्यूलाई दमाहा बजाएर आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। स्कन्द पुराणमा उल्लेख भए अनुसार हिमालय पुत्री पार्वतीले शिवलाई पति पाउनका लागि कठोर व्रत आराधना गरेको र त्यसै व्रतका प्रभावले शिवलाई पतिवरण गर्न पाएकोले त्यही समयदेखि गौरा पूजनको आरम्भ भएको कुरा उल्लेख गरिएको छ पुराणहरूमा।
र आफ्ना पति पुत्रादिहरूको सुख शान्ति र समृद्धिका लागि सुदूरपश्चिमका हिन्दू महिलाहरूले गौरा पर्वमा व्रत आराधना गरेर यो पर्व भव्यताका साथ मनाउने गरिएको छ। अब हामी प्रस्तुत गर्दैछौँ गौरा पर्व। सखिया नृत्य यो क्षेत्रको अत्यन्त लोकप्रिय नृत्य हो।
छिर्मेलौली भगवती डोटी शैलेश्वरी, डोटी शैलेश्वरी, डोटी शैलेश्वरी, बढी मालिका उग्र तारा माता दिला सैनी, यो यात्रा सफल गरे हे माता तुम साथै बहिनी। ए जय मैया, जय मैया दुर्गा भवानी, जय मैया, जय मैया दुर्गा भवानी, जय मैया, जय मैया दुर्गा भवानी।
दाजुभाइहरू, अब समय सिद्धिएको छ, यहाँहरू पनि बाहिर हुनेछ। अब होरी नृत्य हामी प्रस्तुत गर्दैछौँ। हामी यो अलिअलि झल्को मात्र यहाँहरूलाई दिइरहेका छौँ कार्यक्रमहरूको। होरी नृत्यको लागि हाम्रा कलाकार हुनुहुन्छ फुलिया रामा, बचुवा रामा।
प्रस्तुत गर्नका लागि हाम्रो हुड्के हुनुहुन्छ नौराजे दमाई र त्यस्तै गरेर जोलेमा हुनुहुन्छ किथे हुड्के र नैने दमाई। अब हामी प्रस्तुत गर्दैछौँ हुड्केउली। हुड जातिले निर्माण गरेको वाद्ययन्त्र हुड्को बजाएर गरिने यो नृत्य सुदूरपश्चिमको अत्यन्त महत्त्वपूर्ण नृत्य हो। विवाह व्रतबन्ध क्षति निवारणीमा यो नृत्य प्रस्तुत गरिने गरिन्छ। अत्यन्त महत्त्वपूर्ण ठाउँ छ यो सुन्दर नगरीमा हामी यहाँ आइपुगेका छौँ र अब आज यो अभियानमा प्रमुख अतिथिको आसनबाट आजको यो कार्यक्रममा सम्बोधन गरिदिन हुन र हाम्रो यात्रालाई शुभकामना मन्तव्य राखिदिन हुन गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउज्यूलाई म सादर अनुरोध गर्दछु।
साहित्य संस्कृति तथा पर्यटकीय देश दर्शनको अभियानमा स्वागत कार्यक्रमका अध्यक्षता गर्ने अध्यक्षज्यू, यहाँ उपस्थित विशिष्ट अतिथिज्यू, यहाँ विभिन्न साहित्य सम्बन्ध र संस्कृति विभिन्न कला संस्कृतिका दिदीबहिनीहरू, यहाँहरूलाई म गोदावरी नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज यस 7 नम्बर प्रदेशको राजधानी अत्तरिया सम्भावना बोकेको ठाउँबाट जुन हाम्रो देशमा भएको कला संस्कृति र विभिन्न आफ्ना कलाहरूलाई प्रदर्शन गर्दै आज देशव्यापी रूपमा जुन यहाँहरूले यसलाई अगाडि बढाउनु भएको छ, सर्वप्रथम त म यहाँहरूलाई यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। विभिन्न जात जाति, विभिन्न भाषा भाषी, विभिन्न संस्कृतिका हामी दाजुभाइहरू मिलेर बसेका छौँ। यो जुन हाम्रो संस्कार, संस्कृति, कला र हाम्रा भावनाहरूकोलाई जगेडा गर्ने र त्यसलाई वस्तुगत विकासको क्रममा परिवर्तित समय अनुकूल अगाडि बढाउँदै जाने जमर्को जो यहाँहरूले गर्नुभएको छ, आफ्नो कला र संस्कृतिलाई अगाडि बढाउनको लागि यो पूर्वदेखि पश्चिमदेखि पूर्वतिर गइराखेको छ। यसलाई म गोदावरी नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र यहाँहरू यो टिमलाई पनि हार्दिक शुभकामना सहित नयाँ वर्षको उत्तर उत्तर प्रगतिको कामना गर्दै आफ्ना दुई शब्द यहाँ राख्दै बिदा हुन्छु। हस्त नमस्कार।
पुस्तकालयका अध्यक्ष हाम्रा अत्यन्त आदरणीय श्रद्धेय व्यक्तित्व संस्कृतिविद कृष्ण पनेरू वञ्चितज्यूलाई आफ्नो मन्तव्य शुभकामना सहित आजको यस समारोहलाई औपचारिक रूपमा समापन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
आज यस सांस्कृतिक झलकका प्रमुख अतिथि श्री गोदावरी नगरपालिका प्रमुख हरिसिंह साउज्यू, यहाँ मञ्चमा आसीन दुर्गालक्ष्मी उच्च माविका प्राचार्य, जेके स्कुलका प्राचार्य श्री प्रकाश ओझाज्यू, अनि यहाँ समाजसेवी एवं कार्यकर्ता एमालेका चाहिँ दामोदरज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रा त्यहाँ कार्य समितिका सदस्य दुर्गालक्ष्मी बहुमुखी क्याम्पसका प्राध्यापक श्री गिरीश बोहराज्यू, यस टोलीसँगै नेतृत्व गर्दै आउनुभएका साहित्य समाजका अध्यक्ष रामलाल जोशीज्यू र महासचिव श्री हरिकृष्ण कडायतज्यू र यहाँ उपस्थित सम्पूर्ण यस टोलीसँग आउनुभएका विविध साहित्य कार्यक्रमका कलाकार महानुभावहरू, दिदीबहिनी, दाजुभाइहरू र यहाँ उपस्थित दर्शकहरू, यत्रो लामो समयसम्म हाम्रो कार्यक्रमलाई बडो मन लगाएर रोचकका साथ हेरिदिनु भएकोमा यहाँ उपस्थित भएका सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद, उहाँप्रति आभार व्यक्त गर्दै यस कार्यक्रम आज विदेशी संस्कृतिले हाम्रो संस्कृतिमाथि आक्रमण गरिरहेको बेला, विदेशी संस्कृति भित्रिएको बेला हाम्रा चाहिँ यहाँ यस समूहका हाम्रो चाहिँ साहित्य समाजको नेतृत्वमा जुन हाम्रा यस 7 प्रदेशका कलाकारहरूको सक्रियतामा जो हाम्रो संस्कृतिको संरक्षण सम्वर्धनका साथै यस संस्कृतिलाई प्रसार प्रचार गरी विविध विविध ठाउँमा देश प्रदेशमा पुर्याउने जमर्को लिएर जो यहाँ पाल्नुभएको छ, यहाँप्रति हाम्रो म यस पुस्तकालयको अध्यक्षका नाताले र साथै हाम्रो पुस्तकालय परिवारका हैसियतले यहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
हामी हार्दिक आभार प्रकट गर्दछौँ श्री प्रतिभा सामुदायिक पुस्तकालयका अध्यक्ष, गीतकार, साहित्यकार, संस्कृतिविद आदरणीय कृष्ण पनेरू वञ्चितज्यूलाई र प्रतिभा सामुदायिक पुस्तकालय सम्पूर्ण परिवारलाई, यस्तै गरी गोदावरी नगरपालिकाका प्रमुख उपप्रमुखज्यू लगायत सम्पूर्ण नगरपालिका परिवार, हाम्रा राजनीतिक नेताज्यूहरू, समाजका प्रबुद्ध वर्गहरू, साहित्यकार, कलाकार सबैलाई हामी हृदयदेखि हार्दिक आभार प्रकट गर्दछौँ। शर्मा, तीर्थराज भट्ट, हेमराज मिश्र, फणिन्द्र सामुद, सुमित कुमार, दुर्गा जोशी, शारदा जोशी, बलबहादुर रोकाया, रणबहादुर बुढा, बतुवा राणा, श्रीदेवी राणा, मनज्योति राणा, नयन दमाई, अनुराग दमाई, उके उइके, चिनाराम नेपाली, महेश राम दमाई, गणेश राम आउटी, नवीन राम, नरेश राम, सीता राम, मोहन।
दर्शन गर्न।
ए बाजुरा मालिका बैजाउँ दर्शन गर्न।
ए बाजुरा मालिका बैजाउँ साई दर्शन गर्न।
ए बाजुरा मालिका बैजाउँ दर्शन गर्न।
ए बाजुरा मालिका बैजाउँ साई दर्शन गर्न।
साप्या बगर भिट साइको मेरो हुन्या भयो।
ए साप्या बगर बिट साईको मेरो हुन्या भयो।
बझाङ राम्रा सुर्बा देवी सैपाल हाँस्याको छ।
ए सैपाल हाँस्याको छ बझाङ राम्रा सुरमा देवी।
सैपाल हाँस्याको छ बझाङ राम्रो सुरमा देवी।
ए सैपाल हाँस्याको छ बझाङ राम्रो सुरमा देवी।
साईसँग नछुट्ने मैले प्रीति गाँस्याको छ।
ए प्रीति गाँस्याको छ साईसँग नछुट्ने मैले।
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 ए बासै कोइली चरी कञ्चनपुर शुक्ला फाटा।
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 ए रैजाउ जनमभरि बैसामालयाको तीर्थ।
ए रैजाउ जनमभरि बैसामालयाको तीर्थ।
रैजाउ जनमभरि बैसामालयाको तीर्थ।
ए रैजाउ जनमभरि बैसामालयाको तीर्थ।
ए फुटाया फुटैन घटाल बाबा घट्या पाथ।
कहिल्यै जन फुटौ घटाल बाबा घट्या पाथ।
कहिल्यै जन फुटौ घटाल बाबा घट्या पाथ।
ए कहिल्यै जन फुटौ घटाल बाबा घट्या पाथ।
ए कहिल्यै जन फुटौ घटाल बाबा घट्या पाथ।
ए कहिल्यै जन छुटौ बैसामालयाको प्रीति।